भन्दै थिएँ भ्लग रेडी भएर कि त्यो चाहिँ मैले बनाउन पाइनँ। सो ठाउँमा ओर्लेको छौँ गाइस। अनि अब हामीले चाहिँ बाहिरको खाजा खाएनौँ। भाउजूले यो रोटी लिएर आउनुभएको छ, भित्र मुङको दाल, के को दाल, चनाको दाल हालेर कस्तो मिठो दलपुरी भन्छौँ हामी यसलाई।
चनाको दाल, दालपुरी भन्छ।
कस्तो मिठो भएको छ यो, एकदम यति राम्रो भएको छ, यति मिठो भएको छ। हामी यहाँ ठ्याक्क कञ्चनपुरमा आएर खाजा खान गाडी रोक्यो, अनि हामीले पनि यता खाजा खान स्टार्ट गऱ्यौँ।
मिठो। कति राम्रो देखेको दालपुरी।
दलपुरी चाहिँ यस्तो हुन्छ भित्र मजाको यो दाल भएको, यस्तो मिठो।
काठमाडौँ बस्छ।
गाइज हामी मिर्चा यहाँ कटिसक्यौँ। मिर्चा भनेको चाहिँ मेरो गाइज हामी यहाँ खाना खाना भनेर रोक्नु भएको छ गाडीवालाले। हाम्रो गाडी चाहिँ यही हो, हामी गाडीमा आएको, तर हामी खाना चाहिँ नखाने, खाना हामी घर पुगेरै खाने। यो ठाउँलाई चाहिँ लालगढ भनिँदो रहेछ, लालगढ। गाइज हामी फाइनली बर्दिवास आइपुग्यौँ। अनि यो हेलो, अनि हामी यहाँ सिटीमा चढेर सानीमाको घरतर्फ लाग्दैछौँ।
हाई
भनेको यही हो, यही ठाउँलाई बर्दिवास भनिरहेछ। हाम्रो बिहे घर चाहिँ यही हो है। यो मेरो सानीमाको घर, यहाँ टेन्टहरू टाँगेको छ, बिहे घर यही हो। अहिले चाहिँ घुमौँ कि भनेर घुम्न निस्केको, बाटो यस्तो छ, पर एकपल्ट घुम्ने ठाउँ छ अरे, अनि त्यही जान आँटेको। सो अहिले भरे म तपाईँहरूलाई मेहेन्दीको लुक्स देखाउँछु है त।
भोलि आउनु न फोटो खिच्न।
हामी यहीँ छौँ गाई, हामी हिँड्दैछौँ यहाँ। माइजूहरू हजुरआमाहरू पनि हुनुहुन्छ, मम्मीहरू चाहिँ उतै घरतिरै बस्नुभयो। हामी चाहिँ यसो घुम्न भनेर निस्क्यौँ है।
दुध दही चिसो फेन्टा।
यहाँ हेर्नु गाइस, यो चाहिँ खजुरको बोट अरे है, अनि पाकेर सबै सकिसकिरहेछ। यहाँ एउटा दाना बाँकी रहेछ, यो दाना चाहिँ म खाँदैछु है, कस्तो हुन्छ। बोक्रा चाहिँ मैले फालेँ, अनि म खजुरको दाना यो खाँदैछु। गाइस मिठो हुँदो रहेछ, कस्तो टर्रो हुँदो रहेछ यो चाहिँ, पाकेपछि खाने रहेछ। मलाई चाहिँ काँचै खाना मिठो हुन्छ भनेर खुवाउनु भयो, मैले खाएँ पनि, मैले खाएको थिएन नि त, देखेको थिइनँ नि त, अनि मिठो हुन्छ होला भनेर खाएँ भरे टर्रो पो हुँदो रहेछ चाहिँ, कस्तो नमिठो। हाम्रो बेहुली चाहिँ एक्जाम दिन गएकी छिन्, अनि उसको एक्जाम रहेछ आज, अनि पर्सि भोलि चाहिँ बिहे, पर्सि फेरि एक्जाम। अनि त्यही मौकामा चाहिँ हामी यता घुम्न आयौँ, आएकै छैन अझै पनि। आमा चाहिँ कहाँ जानुभयो? यो चाहिँ खोला हो गाइस, यो खोला भनेको हाम्रो लास्ट डेस्टिनेसन, तर यो खोलाको पानी चाहिँ सुकिसकेको छ। यसलाई खोला चाहिँ कसरी भन्नु होइन। आमा चाहिँ कता हराउनु भएको नि? हजुर
यति लगेको थिएँ।
पात यहीँबाट टिपेर।
खोला पारीसम्म पुगेको।
ए
सीताराम म
हजुर
एक्लै हिँड्नु न पारीसम्म खोलामा भने, अनि त्यहाँबाट फर्केर आएँ।
हजुर, ए
बाटो यति राम्रो, अघि आउँदाखेरि गाडीमा यति राम्रो राम्रो देखेको थिएँ, छेउछेउ कति मजाले रोपेको थियो सब बिरुवा त्यहाँ।
त्यही त, अनि त्यही त।
कहिले आएको? हिजो आएको होइन
म होइन नि आज आएको। हाई गरिदिनु यहाँ, हेलो गरिदिनु, लाइक कमेन्ट गर्नु भन्नु, लाइक कमेन्ट भन्नु, लाइक सब्सक्राइब
हेलो, कमेन्ट गरिदिनु, लाइक
यहाँ गाइस हामीले त्यो आँप पायौँ है। भाइले टिपेर, खै भाइ त्यहाँ भाइले टिपेर चोरेर खै के भएर भए
चोरेर होइन है, चोरेर होइन गाइस, भाउजूले भनेर, भाउजूले
पनि हामीलाई चाहिँ आँप खुवायो है बाबुले। लु गर्नु। कस्तो धेरै अमिलो रहेछ, अति साह्रै अमिलो पो रहेछ त हौ। यहाँ हाम्रो बुद्ध भगवान्को लर्ड बुद्धको सानो स्टुपा रहेछ है त। बेहुली नानी यता हेर त, बेहुली नानी यहाँ मेकअप गर्दैछिन्, नेल्सहरू गर्दैछिन्, रेडी हुँदैछिन् हल्दी मेहेन्दीको लागि। गाइज हेर्नु है, मैले त यो एक्स्ट्रा बोर्ड देखेँ, यो बोर्ड चाहिँ के को रहेछ, कसरी चिन्नुहुन्छ भने कमेन्ट गर्नु है त। मेहेन्दी लाउने तयारी हुँदैछ, हामी यहाँ सबैजना यसरी बसेको छौँ है त।
बोक्दा पनि बोक्दिनँ। तेह्रमा किन्नु सक्थेँ त, तर पनि बोक्दिनँ। यत्तिकै दाममा, यत्तिकै दाममा आउँथ्यो, यत्तिकै दाममा। छपेहरू छपेहरू
यहाँ मेहेन्दी लगाइदिनु हुनुहुन्छ भाउजूले, आधी लगाइसक्यो, आधी लाउँदै हुनुहुन्छ। Guys, ready for mehndi and haldi. Everyone is ready here. एकछिन है, राम्री राम्री बेहुली तयार त, बेहुली नानी, हाम्री बेहुली यहाँ छिन्। रेडी भयो अरे, यहाँ रेडी हुँदैछ सामानहरू।
छपडी छपडी छपडी।
लगा के रखना, डोली सजा के रखना, लेने तुझे गोरी आएंगे तेरे सजना। मेहंदी लगा के रखना, डोली सजा के रखना, ओहो।